हेलो सम्पूर्ण मेरो साथीहरूलाई न्यानो अभिवादन, जय मसीह, गुड मर्निङ, नमस्ते सेवा र है। र आज भने चाहिँ आजको यस्तै कामहरू छ हल्का फुल्का गर्ने। आजको यस्तो कामहरू म तपाईँहरूलाई देखाउनेछु। धेरै दिनको बादमा फेरि पनि म यसरी आइरहेको छु, म तपाईँहरूलाई देखाउने चाहिँ। हेर्नुहोस् ल, यस्तो छ आजको काम चाहिँ। र अहिले भने चाहिँ साथीहरू हाम्रो चाहिँ काम आजको यस्तो छ, हामी दुई भाइ छौँ। अब हामी दुई भाइ चाहिँ काम गर्न लागिरहेको छौँ। सो तपाईँहरूले हेर्दा चाहिँ आजको चाहिँ सरसफाइ क्लिनको हल्का छ। भाइ अलिकति हेर्दै न, यता हेर्दै न अलिकति मजा आउँदैछ,
मजै आउँदैछ भन्नु, मोटामोटी हल्का फुल्का।
मोटामोटी है, अहिले भने चाहिँ हामी अब खाना खानु आँटेको, अब हामी खाना खाँदैछौँ। त्यही हो, आफ्नो त खुवाइ यस्तो छ है, कराईमै जोस गर्ने बानी छ हो। भाइ अलिक देखाइदेऊ न तिम्रो के खाँदैछौ भनेर, थाल सानो भएन।
पिरो छ भाइ? के भन्छ? म पँटी नअटिहालो म पँटी नअटिहालो क्या। तिमीलाई के मन पऱ्यो अरे?
पनिर। पनिर।
पनिर?
हजुर।
डल्ले खोर्सानी खाइसक्यो?
यो।
पिरो छ है? के अरे?
सिमीलाई।
सिमीलाई?
हजुर।
केमा?
हिन्दीबाट।
तिमीलाई थाहा छ के भन्छ? थाहा छैन? सिमीलाई हिन्दीबाट के भन्छ अब? कुन त? बिन्सै भन्छ होला नि, इङ्ग्लिसमा त बिन्स हो। भातलाई हिन्दीमा के भन्छ?
चामल। चावल।
चामल?
चावल।
चावल? सब्जीलाई?
सब्जीलाई? सब्जीलाई के भन्छ याद छैन। के भन्छ सब्जीलाई?
तिमीलाई थाहा हुनु भनेको। के अरे भाइ?
तपाईँ कुक होइन नि त?
के को कुक हुन्छ म चाहिँ? कता कुक हो म चाहिँ?
गेस्ट हाउसको।
गेस्ट हाउसको। शरम लाग्दो कुरा नगर, म कुक हो र।
कुक के हो? कुकलाई त्यति पनि याद हुँदैन नि त सब्जीलाई हिन्दीबाट सब्जीलाई के भन्छ भनेर। हिन्दीमा सब्जीलाई के भन्छ भनेर।
तिमीलाई त्यति पनि थाहा छैन? तिम्रो नाम के हो?
मेरो नाम छैन बहादुर।
भन न, के हो तिम्रो नाम?
छैन बहादुर।
त्यो चाहिँ हिन्दीमा पनि सब्जीलाई छैन बहादुरै भन्छ। तिम्रो त्यो चाहिँ ठेकै हो, क्यामेरा अन छ नि, याद छ नि?
यो मासु चाहिँ जे होस् मजाले पकाउनु भएछ। लुत्तुलुत्तु जाने।
पकाइ नमिठो है? खुवाइ नमिठो।
दुइटै नमिठो खाए पनि पकाए पनि। पकाए।
अनि तिमी त डरलाग्दो खाने मान्छे हो त, अन्त डरलाग्दो खाने मान्छे हो त, कसरी त्यो कम्ती खाएको?
अलिअलि डाइट भनेर आएको छ नि त।
उता हेर जान्छ।
चाटाइ भनेको चाहिँ यो हो नि त दाजु। तपाईँहरूले कस्तो चाट्नुहुन्छ भन्नुहोस् त? यस्तो चाट्नुहुन्छ, म चाहिँ यो चाट्नु त्यहाँ।
मिठै भएर चाटेको।
कम टेस्टी हुन्छ। पुरा आउँदैन फेरि। हाम्रो दाजुले चाहिँ सब्जी चाहिँ जो दामी बनाउँछ
सराएको।
सरकारको पनि होइन, खुर्काको पनि होइन कि स्याटिस।
त्यही भएर म कराईमा खानु त।
अस्तिको भन्दाखेरि 5 किलो बढिसक्यो तपाईँको खुवाइले यहाँ।
को तिमी?
अँ
5 किलो बढेछ यहाँको खुवाइले?
अँ अँ।
राम्रो कुरो हो। कति थियो पहिला?
तौलियो कति थियो म? 41 थिएन, अहिले 46।
कहाँ हुन्छ भाइ? भात लागेको खानु, खाउ न अलिकति। तिमी 30वटा अन्डा खान्छु भन्छ, एक ट्रे अन्डा खान्छु भन्छ, अन्त मसँग कम्पिटिसन गर्ने भन्छ, यति भात पनि खान सक्दैन।
बा बिहान बुढीले घरबाट के भनेको थाहा छ?
के भन्ने?
हिजो पनि भात नखाएँ, अब अस्ति पनि भात नखाएँ, अब बिहान होइन कत्रो एउटा कराईमा चाहिँ भात भुट भात र अन्डा भुटेको छैन, जसरी पनि हेर्दै आज चाहिँ खानैपर्छ भन्छ हो।
त्यस्तो माया गर्छ।
पक्का पक्का साँच्ची साँच्ची बाबाले लगाइदिएको थियो कि मलाई पनि राख ल अलिकति भइदियो भने
के लगाइदिएको ए, म त लगाइदिएको थिएँ भने दुई झापड पो लगाइदिएँ भन्छु।
भात। भात लगाएको।
अब चाहिँ बेसी नै भएको रहेछ, पुरा तन्किँदैछ नि त।
अड्क्यो भने मेरो झाटा।
के अरे भाइ?
तपाईँले कसरी चाहिँ केटीहरू फकाउँछ हौ? हामीलाई पनि आइडियाहरू सिकाउनु नि यसो।
केटीहरू तिमी बिहा गरेको मान्छे होइन, तिमीले बुढीलाई कसरी फकायो?
अँ। भगाइहाल्छ नि झन् यस्तै पाराले।
अँ,
तर मलाई त अहिलेको केटीसँग बोल्नु पनि डर लाग्छ दाजु।
किन?
सोच्नुपर्छ नि, घरमा बुढी छ हो, नानी छ।
अँ,
कति केटीहरू चम्किन्छ कि, तर मलाई क्या बालबाटै जस्तो पारेर हिँड्छु नि।
चम्किन्छ तारा हो तिनीहरू कि हिरा हो? चमक चमक चम्किँदैछ। तिमीलाई ह्यान्डसम देखेर होला। म त ह्यान्डसम लाग्छ तिमीलाई।
अहिले चाहिँ छोकिँदैन मलाई चिन्छु कि अलिक बलियो भयो भने चाहिँ फेरि केटीहरूले यसो तार लाग्छ नि दाजु।
भाइ म चाहिँ एक कराई भात खाइसकेँ हो, तिमीले एक थाल भात पनि खान सक्दैन।
अँ, कहिले विश्वास केटीहरू थाहा होला नि।
अहिले भने चाहिँ गाइस भात त खाइयो, अब हल्का थालबुढो त धुनै पऱ्यो होइन, यस्तै हो। अब थालबुढो त धुइन्छ। दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
हेरेको हेरै।
र गाइज अहिले भने चाहिँ आजको काम धन्दा पानी सकियो है। आज हग डे भन्छ सबैले, यो चाहिँ हग डे चाहिँ एकदम जवान जवानीहरूको लागि मात्र रहेछ, गर्लफ्रेन्ड बोयफ्रेन्डको लागि। हाम्रो लागि चाहिँ हग डे चाहिँ यस्तै रहेछ आजको काम चाहिँ है। र हुन्छ सबैलाई आजको दिनमा यति नै छ, खड्के सलाम।